मिलेको सुन्ने आजकल पराईको भन्दातिर कान कसले राख्छ र? बौलाएर छोडी आउँछन् वृद्धाश्रममा बाबुआमा, बौलाएर छोडी आउँछन् वृद्धाश्रममा बाबुआमा, आजकल घरमा पुराना सामान कसले राख्छ र? सबैले देख्ने गर्छन् अरूको आङमा भैँसी, आजकल आफूभित्र सच्चाइमान कसले राख्छ र? हल्लै हल्लाको सहरमा चल्ने यो सहरमा आजकल गलत कदममा लगाम कसले राख्छ र? फजुल गफ सुनेर गर्छन् सबैले वाह वाह, आजकल सहीको वकालतमा जुबान कसले राख्छ र? आजकल सहीको वकालतमा जुबान कसले राख्छ र? नमस्कार।
सानो सहयोगमा उपस्थित हुन पाएकोमा धेरै धेरै भाग्यमानी ठान्छु।
एकछिन हल्ला नगरौँ। रूपमा आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी साजन लामाज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमिन पाण्डेज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको आगमनसँगै हामी आसन ग्रहणतर्फ लाग्ने नै छौँ। अब भने आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण
हामीले सबै ग्राहकहरूलाई मध्यनजर राखेर सानो एउटा स्वास्थ्य बिमा सम्बन्धी अकाउन्टहरू ल्याएको छौँ। त्यसमा चाहिँ हजुरहरूको जो खाता, यो खाता सबै ब्याङ्कहरूले खालि ब्याजको कुरा गर्छन्, पैसा राख्यो भने ब्याज पाइन्छ भन्छन् भन्ने मात्र मानसिकता हुन्छ। तर यसमा कस्तो छ भने जसको खाता छ आफूले राखेको पैसामा हस्पिटलमा गएर भर्ना हुँदाखेरि बिरामी उपचार गरेको पैसा ब्याङ्कले फिर्ता दिन्छ। त्यो सुविधा लिएर हामी सनराइज ब्याङ्क सीतापाइला ब्रान्चमा आएको छौँ। अब यसमा चाहिँ हजुरहरूको खातामा भएको पैसाको 25% ब्याङ्कले उपचार खर्च नै पैसा एक हप्ताभित्रमा खातामा जम्मा गरिदिन्छ। अब हजुरहरूलाई अब ब्याङ्कसम्म आउन त गाह्रै पर्छ, त्यस्तोमा हजुरहरूलाई उपस्थित हुनुपर्ने हामी जहाँ आउनुपर्छ त्यहाँ आएर हजुरहरूलाई सुविधा दिनलाई चाहिँ हामी सक्छौँ। त्यस्तोमा केही छ भने चाहिँ हाम्रो संस्थामा हामी सम्पर्क गरेर हजुरहरूको माझ घर दैलोमा आउनेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने महत्त्वपूर्ण कार्य गर्न लागिरहेको अवसरमा हाम्रो अतिथिज्यूहरू पाल्नु भएको छ। उहाँहरूलाई कृपया फेरि पनि शोभायमान तालीका साथ स्वागत गरिदिनु हुनका लागि म अतिथिहरूको आगमनसँगै हामी आसन ग्रहणतर्फ अगाडि बढ्ने जानकारी गराउँदै म अब भने कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरेर अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका प्रमुख श्री मोहन बस्नेतज्यूको हातबाट पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत रूपमा
हजुरहरूको आशीर्वाद पाइराख्न सकियोस्। धन्यवाद।
यसरी एउटा फुल भेटाउनको लागि मालीको जरुरत हुन्छ। हाम्रो प्रमुख अतिथिज्यूलाई साथ दिनको लागि
यहाँ आउनु भएको
यता सुन्नुहोस् है, एकैछिन अब हल्ला नगर्नु।
सभापतिज्यू, प्रमुख अतिथि मोहनबहादुर बस्नेत नागार्जुन नगरपालिकाका मेयरज्यू, यस वडाका वडा अध्यक्षज्यू,
श्री बच्ची बसेल अगाडि आइदिनु है, हुनुहुन्छ? बच्ची बसेल हुनुहुन्छ?
एकजनाले खाता दिनु यहाँबाट हाम्रो सत्तामा हजुरले खाता दिनु बाहिर।
बच्ची बसेल, रामबहादुर नगरकोटी, रामबहादुर नगरकोटी हुनुहुन्छ?
सर हुनुहुन्छ जो मेरो शिक्षक पनि हुनुहुन्छ हाम्रो केशव सर र पालिकाको सहयोगमा ओजस्वी महिला विकास केन्द्रले जुन आज ज्येष्ठ नागरिक र हाम्रो दायित्व विषयमा जुन हाम्रो प्राध्यापक सरले धेरै कुरा भनेर जानुभयो, उहाँले म एमफिल पढ्दाखेरि हामीलाई ज्येष्ठ नागरिककै विषयमा पढाउनु भएको थियो। त्यही भएर हामीले त्रिभुवन युनिभर्सिटीबाट प्राध्यापक सरलाई नै बोलाएर अनुभव हामीले साटासाट गर्ने एउटा मौका गऱ्यौँ भने वडाले यो ज्येष्ठ नागरिक कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई खबर गरिदिने, कार्यक्रम सञ्चालन गर्नमा सहयोग गरिदिने हिसाबले पनि उहाँको सहयोगको हामीले आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थित आमा बुवा, हजुरआबा, हजुरआमा जो जो उपस्थित हुनुहुन्छ लगायत यस ओजस्वी महिला विकास केन्द्र संस्था जसले विभिन्न नागार्जुन नगरपालिकाको विभिन्न वडाहरूमा वातावरण, स्वास्थ्य हो, ज्येष्ठ नागरिक लगायत विभिन्न किसिमका नगरपालिकाकै सहयोगमा हामीले काम गर्दै आएको छौँ। त्यसको लागि मैले सबै नगरपालिकाको केन्द्रीय कार्यालयदेखि लिएर सबै वडा अध्यक्षज्यूहरूलाई र वडा कार्यालयलाई समेत म यही मञ्चबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले दसैँ वडाको वडा अध्यक्षज्यूलाई यो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँहरू सम्भवतः आउनुहुन्छ ताकि ज्येष्ठ नागरिक भने यो देशको अनुभव हो, अग्रज हुन्, पथ प्रदर्शक हुन् र ज्येष्ठ नागरिक हामी पनि भोलि गएर ज्येष्ठ नागरिक हुन्छौँ। त्यसले गर्दा ज्येष्ठ नागरिकको सम्मान, ज्येष्ठ नागरिकको मान मर्यादा आजैदेखि हामीले कायम गर्दै जानुपर्छ भन्ने एउटा सन्देशवाहक हो। जुन यो कार्यक्रम गर्ने सोचको लागि आदरणीय मेयर साहबले जुन यो हामीलाई सोच दिनुभयो, त्यो मेयर साहबलाई पनि मैले यही मञ्चबाट के धन्यवाद दिन चाहन्छु भने ज्येष्ठ नागरिकको काम गर्नुपर्छ है अब हामीले भनेर नागार्जुन नगरपालिकाको नीतिमा पनि उहाँले ज्येष्ठ नागरिकको कामको लागि पारित गर्नुभएको छ। त्यस कारणले अब हामी ज्येष्ठ नागरिकले पनि एउटा, मैले ज्येष्ठ नागरिकको तर्फबाट बोल्दाखेरि के भन्छु भने ज्येष्ठ नागरिकले पनि अब हामीलाई यो कार्यक्रम चाहियो भनेर नगरपालिकालाई टेबल घचघचाउनु पर्ने अवस्था चाहिँ आएको छ।
रामबहादुर नगरकोटी, रामबहादुर नगरकोटी। मैले नाम लिन्छु, हजुरहरू अगाडि आइरहनु है। रामबहादुर नगरकोटी, केदार बहादुर छेत्री, आउनुहोस् आउनुहोस्। अनि तपाईँहरूको नाम लिएको फ्यामिलीको कोही हुनुहुन्छ भने पनि आइदिनु है।
अथवा केही बिरामी नभइकन उपचार गर्न जाँदैनौँ। त्यस कारणले गर्दा अब हामी ज्येष्ठ नागरिकले पनि हामीलाई यो कार्यक्रम दिनुहोला, हामीलाई कार्यक्रम चाहियो भनेर चाहिँ नि वडा कार्यालयदेखि लिएर नगरपालिकासम्म हामी ज्येष्ठ नागरिकको समन्वय गर्नुपर्ने मैले जरुरी देखेको छु। र आज बोर्डको बैठक छ, त्यस कारणले उहाँ नगरपालिकाबाट पाल्नु भएको मेयर साहब, उपमेयर साहबदेखि लिएर धेरैको त्यति फुर्सद छैन, यो हामीले पनि अनुभव गरेका छौँ। तर पनि एउटा के हो भने हजुरहरूसँग उहाँको यस्तो जम्का भेट हुने कमै चान्स हुन्छ, अरू अरू कुनै बेलामा विभिन्न फोरममा होला, तर ज्येष्ठ नागरिककै 5 नम्बर वडाको हुने सम्भावना अलिक कम देखा हुनाले मैले के अनुरोध गर्छु भने थोरै आधा घन्टा भए पनि 1 घन्टा भए पनि अलिकति टाइम दिएर सम्मान स्वरूप हेरिदिनु होला भन्ने मैले आग्रह गर्दै उपस्थित सम्पूर्ण हाम्रो उपमेयर साहब भर्खर आउनु भएको छ, उहाँलाई पनि म ओजस्वी महिला विकास केन्द्रको तर्फबाट यस कार्यक्रममा स्वागत गर्दै मञ्चमा आसीन हुनुभएका र
पूर्ण कुमारी खनाल,
एकछिन भरत बहादुर बस्नेत आउँदै
भरत बस्नेत, बुवाको नाम के हो? पूर्ण कुमारी खनाल भएकाले हामी मन्तव्य क्रमलाई यहाँ जोड्दैछौँ। हामी चाँडै नै कार्यक्रम सक्ने तयारीमा अगाडि बढिरहेका छौँ। यति बेला मन्तव्य क्रममा यस वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ महेश रिमालज्यूलाई।
एकछिन बस्या भए हुन्थ्यो, आउँछ।
के नाम हो?
ल ल बस्नु एकछिन।
उहाँको सामुदायिक सेवा मञ्चबाट अमिन पाण्डेज्यूको उपस्थिति भइसकेको छ। कृपया उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुन हाम्रो सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिश्री तामाङ
के नाम हो?
मिश्री तामाङ
मिश्री तामाङ।
यहाँ बुवा हुनुहुन्छ। नारायण हरि रिमाल, मिश्री तामाङ बुवा। नारायण हरि रिमाल,
बुवा आउनुभयो।
बुधे मगर,
एकछिन एकछिन आउनु। अब सकिहाल्छ नि एकछिन।
विष्णुमाया निजार पनि आउनुभयो है अगाडि।
के नाम हो?
त्यसै गरी समाजसेवी तथा ठेकदार सौरभ लामाज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै उहाँलाई पनि सम्मानका साथै मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। तालीको लागि उपस्थित महानुभावहरूले कन्जुसाइ नगरिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि सम्मानकै क्रममा एकजना म्यानबाट सोमनाथ ढकालज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीका साथ यो सम्मानलाई स्वीकार गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस जनउद्धार माध्यमिक विद्यालयकी शिक्षिका एवं समाजसेवी उर्मिला बस्नेतज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई पनि अगाडि आफ्नो सम्मान ग्रहणको लागि आइदिनु हुन अनुरोध गर्दछु। साथै उहाँलाई पनि सम्मान प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख साथी उपस्थित अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राधा विनायक इन्भाइरोमेन्टबाट तुलसी मगरजीलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि विनायकजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख नेपाली भयो। हजुर। चिनीमैया थापा, मैया बस्नेत, म त सीता बस्नेत। सीता बस्नेत आइसकेर हजुर के भन्नुभयो? चिनीमैया थापा पञ्चकुमारी आउनुभयो। पञ्चकुमारी आउनुहोस्, अगाडि आउनुहोस्, नाम लेखेर यताउता आउनुहोस् नि। मैया बस्नेत आउनुभयो। मैया बस्नेत पनि अगाडि आउनुहोस्, तपाईँले नाम लिएपछि आउनुहोस्। मैया आमाको नाम के हो? बिजुली। अनि उसलाई किन बोलाएको? चिनी थापा।
आज हामीले विशेष गरेर समाजमा ज्येष्ठ नागरिक बुवा मुवाहरूलाई हामीले सम्मान गर्ने जो कार्यक्रम गर्यौँ, समाजमा उहाँहरूले जन्माएर हुर्काएर आज हामीलाई यस स्थानमा पुर्याउनु हुने यो राष्ट्रको अभिभावक बुवा मुवाहरूलाई चाहिँ हामीले यो दसैँ वडामा हामी जितेर आइसकेपछि उहाँहरूको सम्मान गर्न सकेनौँ भने यो राष्ट्रमा र हाम्रो समाजमा र हाम्रो पनि अस्तित्व हुँदैन भनेर उहाँहरू जुन अहिले ज्येष्ठ नागरिक हुनुभएको छ, यो हाम्रो कर्तव्य हुन आउँछ र उहाँहरूलाई सम्मानित गर्यो भने भोलिको दिनमा हामी पनि सम्मानित हुनेछौँ। र भावी अहिलेको नयाँ जेनेरेसन जो चाहिँ नि भर्खरका भाइ बहिनीहरूले पनि यो कल्चर सिक्नुहुनेछ र उहाँहरूलाई सबैले मायाको तरिकाले बोलाइदियो भने उहाँहरूको शरीर र उहाँहरू चाहिँ नि तपाईँको चाहिँ नि भएको दुःख सुख पनि जानी र उहाँहरूको बाल सखी आज यहाँ चाहिँ नि एकै ठाउँमा चाहिँ नि भेटाइदिएपछि कति रमाइलो चाहिँ नि दुःख सुखको कुरा पनि गर्नुहुन्छ भनेर यो एउटा सानो जमघट गराइदिएको हो। र विशेष गरेर मलाई त्यो किन फिल आएर मैले यो अनुसारको गर्नुहोस् भनी भन्नु होला नि, मेरो आमा र बुवाले आज हुर्काएर मलाई यो स्थानमा पुर्याउनु भयो, तर विडम्बना जुन दिन मैले चाहिँ नि मेरो आमा र बुवालाई कमाएर खुवाउने चाहिँ नि दिनमा मेरो आमा र बुवा नहुँदाखेरि अहिले यो सबै यहाँ तल बस्ने आमा र बुवाको अनुहार चाहिँ नि मैले यत्रो आमा बुवा पाएको छु, म त्यसैमा चाहिँ नि खुसी छु। सबलाई नमस्कार गर्छु। त्यस कारणले हामीले अहिलेको समाज कस्तो छ भन्नु होला भने आमा बुवालाई बिर्सिने अनि छोराछोरीले बुहारीले र नाति नातिनीलाई पनि तपाईँको चाहिँ नि के अरे बुवाहरूलाई नहेर्ने यस्तो समय चाहिँ नि तपाईँको चाहिँ नि बिस्तारै डेभलप भइरहेको छ। त्यस्तोको लागि चाहिँ नि तपाईँको हामीले चाहिँ नि यो भेला गरेर ज्येष्ठ नागरिकलाई चाहिँ नि जुन सम्मान दिन सक्यौँ भने अनि उहाँहरूले त्यो सिक्नुहुन्छ। त्यही परम्परा चाहिँ नि हामीले सबै वडामा आमा खुवाउने औँसी र बाउ खुवाउने औँसीमा पनि हामीले कार्यक्रमहरू गरेका छौँ। उहाँहरूको शरीर चेक गर्ने र निःशुल्क औषधि दिने, उहाँहरूलाई चाहिँ नि तपाईँको सरकारले नगरपालिकाले यो अहिले नगरपालिका भनेको सरकार हो, हिजोको जस्तो गाउँपालिका मात्रै होइन। आज तिनवटा सरकार छ, एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा केन्द्रीय सरकार छ। त्यस कारणले अब यहाँको बुवा आमाहरू, यहाँको सम्पूर्ण विकास गर्ने कार्यहरू, यहाँका स्कुलदेखि बाटो घाटो सबै खानेपानी दिने सबै अहिले नयाँ नियम अनुसार चाहिँ नि तपाईँको हाम्रो काममा आइपुगेको छ। त्यस कारणले हामीले यो सुरुवात गरेका छौँ र आगामी दिनमा पनि दसैँ वडामा यसरी चाहिँ नि बुवा मुवाहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि हामीले विभिन्न समयमा चाहिँ नि 6-6 महिनामा चाहिँ नि सुगर चेक गर्ने, अनि तपाईँको ब्लड प्रेसर चेक गर्ने, थाइरोइड हेर्ने, निःशुल्क चाहिँ नि औषधि वितरण गर्ने, अलिकति के अरे भिटामिन चाहिँ नि तपाईँको बिस्कुट तपाईँको हर्लिक्सहरू वितरण गर्ने, अनि तपाईँको चाहिँ नि के अरे न्यानो कपडाहरू दिने र केही गरी घरमा चाहिँ नि छोराछोरी र नाति नातिनाले चाहिँ नि हेला गरेर चाहिँ नि औषधि पनि खानिदिएको छैन, तपाईँको खानेकुरो पनि खानिदिएको छैन भने यहाँहरूलाई चाहिँ नि उजुर गर्नुहोस्, मलाई आएर भन्नुहोस्, म औषधि किन्ने पैसा पनि दिन्छु, सकेसम्म घरमै गर्नुपर्छ। तर त्यस्तो चाहिँ नि कसैले गरेका छैन भने हामी डाक्टरको चाहिँ नि सिफारिस अनुसार चाहिँ नि दिने भन्न र यहाँहरूलाई चाहिँ नि त्यो अधिकार चाहिँ नि अहिले स्थानीय सरकारमा आएको हुनाले त्यो कुरो भन्नको लागि पनि चाहिँ नि यहाँहरूलाई बोलाएको हो। म तपाईँहरूकै छोरा र यहीँ भतिज र तपाईँको चाहिँ नि छोरा हुँ। म यहाँहरूसँग सधैँ चाहिँ नि म के तपाईँहरूको आशीर्वाद लिन चाहन्छु भन्नु होला भने म तपाईँहरूकै के अरे आशीर्वादले चाहिँ नि यो गाउँमा चाहिँ नि र यो के अरे हाम्रो नागार्जुन नगरपालिकामा चाहिँ नि सबै चाहिँ नि विकास चाहिँ नि सबैलाई मिलाएर चाहिँ नि लगेर खानेपानी घर घरमा खानेपानी, घर घरमा सडक र मूल सडक, तपाईँको चाहिँ नि फोहोर मैला व्यवस्थापन, स्वास्थ्य शिक्षा र छोराछोरीहरूलाई उचित शिक्षा दिने कार्यक्रम चाहिँ नि गर्नेछु भन्ने कुराको लागि पनि यहाँहरूसँग चाहिँ नि घरमा चाहिँ नि अलिकति समस्या भएर चाहिँ नि आउन सकिन्न रहेछ। असाध्यै धेरै चाहिँ नि तपाईँको चाहिँ नि बोझ छ। हामी जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षलाई त्यस्तै छ, उपमेयरज्यूलाई त्यस्तै छ। तर भोट लिएर गयो अनि जित्यो, ठुलो मान्छे भयो, आउनुहुन्न भन्नुभयो हुनाले एकै ठाउँमा बोलाउँ र बसौँ, गफ गरौँ, दुःख सुख के छ भन्नको लागि पनि बोलायो। तर कस्तो भयो भने आजै तपाईँको यो बोर्ड बैठक छ, तल सबै उपस्थित भइसक्नु भएको छ।
पाएर केही भयो भने बताउनु है आमा, है। यी आमालाई ल, आमा लिनुहोस् त, यो सक्नुहुन्छ।
त्यसपछि अर्को कार्यक्रम छ। अहिले सबै बुवा मुवाहरूलाई चाहिँ नि मैले आफ्नै हातबाट चाहिँ नि तपाईँको यो एउटा सानो भए पनि उपहार चाहिँ नि हातबाट दिन चाहन्थेँ, यहीँसँग बस्न चाहन्थेँ। र विशेष गरेर आज मैले चाहिँ हाम्रो तुलसी भाइलाई चाहिँ ए बाबु तिमी भर्खरको केटो छ, तिमी कराउँछौ, समाजमा चाहिँ नि जन्मेपछि केही गर्नुपर्छ समाजका वृद्ध ज्येष्ठ नागरिकलाई भनेर उहाँसँग चाहिँ नि 20वटा चाहिँ नि तपाईँको चाहिँ नि कम्बल किन्न पैसा मागी, हाम्रो सौरभ भाइसँग पनि तिमीले पनि के अरे यहाँ चाहिँ नि हालौँ भनेर उहाँसँग पनि मागी, दाता विनायकसँग पनि मागी, सबैसँग र अलिकति चाहिँ नि तपाईँको नगरपालिकाबाट पनि हामीले के हालेर यो कार्यक्रम गरेको हो। यस्तो कार्यक्रमहरू अरू सङ्घ संस्थाले पनि र समाजका सबैले गर्यो भने अनिखेरि तपाईँको हाम्रो समाज सभ्य र अनुशासित र तपाईँको चाहिँ नि बुवा मुवाको कदर गरेको हुन्छ। त्यसकारणले जन्मेपछि आफूभन्दा ज्येष्ठ नागरिकलाई मिठो वचन र तपाईँको चाहिँ नि सम्मान गर्यो भने त्यो समाज जहिले पनि एउटा चाहिँ नि असल समाज र असल गाउँ हुनु जान्छ। त्यही अनुसार चाहिँ नि आज अब हामी जानुपर्ने हुनाले हजुरहरू यहाँ बसेर अरू साथीहरूले चाहिँ नि हजुरहरूलाई चाहिँ नि तपाईँको यो सानो उपहार चाहिँ नि प्रदान गर्नेछन्।
पूर्ण कुमारी खनाल को हुनुहुन्छ? आउनुहोस् है अगाडि। पूर्ण कुमारी खनाल, विष्णु बराल,
यहाँ हाम्रो बुवाको नमस्कार बुवा।
के हो बुवा?
यहाँ के अरे हाम्रो बुवाको हेर्नु
भक्त राम थापा,
ल बुवाहरूको जय कल्याण होस्, भगवान रक्षा गर्नुहोस्। सम्मान गर्न पायो हजुरको आज एकदम खुसी लाग्यो।
विष्णु बराल,
माया विष्णु बराल साइड छ हजुर, आज उ गर्न पाइयो, एकदम खुसी लाग्यो।
साइली तामाङ।
आइरहेछ बुवा, आइरहेछ
पटक मेरो तर्फबाट पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हामी अब कार्यक्रमलाई औपचारिक रूपमा लगभग अन्त्य गर्नतर्फमा लागिरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमको अन्त्यतर्फ आइपुगिसकेका छौँ। यो औपचारिक कार्यक्रम पश्चात हामी बाँकी रहनुभएका बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रमलाई जोड्नेछौँ। यति बेला उपस्थित सम्पूर्ण महानुभाव
यहाँ खाजा त्यहाँ छ है दिदी।
ल तँ मलाई ल ल
सबैले पाउँछ क्या यो मैले
ल ल गङ्गादेवी बस्नेत ल
के नाम आइपुग्यो?
नातिनी
गङ्गा देवी बस्नेतको उहाँहरूले के पाउनु भएको छ?
ल अन्तल मलाई।
शम्भु बस्नेत आउनु भएको छ।
विभिन्न ठाउँबाट आउनु
चन्द्रकुमारी हो। तपाईँको नाम के? तपाईँको नाम के?
नागार्जुन नगरपालिकाको आर्थिक सहयोगमा ओजस्वी महिला विकास केन्द्रले विभिन्न कार्यक्रमहरू गर्दै आएको थियो। गत सालदेखि नै 2073 सालदेखि नै गर्दै आएको थियो र आज पनि हामीलाई नागार्जुन नगरपालिकाले आर्थिक सहयोग गरेर बुढाबुढी बुवा आमाहरूलाई सम्मान कार्यक्रम गर्ने मौका दिएकोमा हाम्रो नागार्जुन नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आमा बुवा बाजे बजै र पत्रकार हाम्रो ओजस्वी महिला विकास केन्द्रलाई सहयोग गर्नुभएको छ। हाम्रो विभिन्न सङ्घ संस्था ठेकेदारहरू हुनुहुन्छ, उहाँहरू पछाडि बस्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा राख्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु।
नाम के भन्नुभयो?
चन्द्रकुमारी थापा भयो। ल आमाको जय कल्याण होस्, भगवान रक्षा गर्नुहोस् है। ऊ त्यहाँ खाजा खानु है।
ल अब यता बाहिर गएर सोध्नु न, एकचोटि बाहिर गएर सोध्नु। पाउनु है, यहाँ तपाईँ सही गर्नु। भोलि म छुटेछ भन्दै आउँछन् कतिजना।
अब कहाँ नि यो त कार्यक्रम अवधिभित्र मात्रै हो, त्यस्तो त एक महिना कहाँ हुन्छ?
अब हामीलाई बाँड्न मिल्यो नि त।
अब अगाडि बस्नु न एकछिन, एकछिन बस्नु न।
भगवान रक्षा गर्नुहोस्, भगवान्ले चिरञ्जीवी गर्नुहोस्। ल, सीताको मनोकामना पूर्ण होस्, तातो हुनु है। ल जानु। ऊ त्यहाँ खाजादेखि एउटा। भगवान रक्षा गर्नुहोस्। नाम के हो? वीरबहादुर?
ल वीरबहादुर
वीरबहादुर कि वीरबहादुर? वीरबहादुर।
ल यहाँ।
यहाँ,
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।